संविधान कार्यान्वयन भएसँगै नेपालको एकात्मक राज्य तथा कार्यप्रणाली विकेन्द्रीकृत भएको छ। यसअघि केन्द्रमा रहने एउटै सरकारले राज्य सञ्चालन गर्दै आए पनि अब स्थानीय, प्रदेश र केन्द्रीय सरकारबीच कार्यपालिकाको शक्ति बाँडफाँड हुनेछ। स्थानीय, प्रदेश र संघको चुनाव भएर जननिर्वाचित अधिकांश प्रतिनिधि पनि आइसकेका छन्। प्रदेश र प्रतिनिधि सभा समानुपातिक सदस्यको अबको केही दिनमा टुङ्गो लाग्नेछ। संविधान कार्यान्वयनको सुनिश्चितताका लागि अबको काम भनेको प्रदेश र केन्द्रीय सरकार गठन हो। प्रदेश र केन्द्रीय सरकार गठनसँगै यसका संरचनाको व्यवस्थापन अहिलेको प्रमुख चुनौती बन्न पुगेको छ। संविधानमा उल्लेख भए अनुसार संघीय आर्थिक कार्यप्रणाली र प्रदेश आर्थिक कार्यप्रणाली गरी दुई किसिमको व्यवस्थाबाट नेपालको अर्थतन्त्र अघि बढ्नेछ। अर्थ मन्त्रालयले अहिले यसै अनुरूपको आर्थिक कार्यविधि तयार पारिरहेको जानकारी दिएको छ।
अहिले हामी संघीयता कार्यान्वयन तथा प्रशासन पुनर्संरचना अन्तिम व्यवस्थापन कार्ययोजना 2074 अनुसार हामीले काम गरिरहेछौँ। त्यो अन्तर्गत खास गरेर अर्थ मन्त्रालयले आर्थिक कानुनहरू, नमुना कानुनहरूको तर्जुमाको चरणमा हामी छौँ। जति चाहिँ संविधानमा नमुना कानुनहरू तर्जुमा गर्नुपर्ने भनिएको छ, त्यो अर्थ मन्त्रालयको कार्यक्षेत्रमा पर्ने भएको हुनाले हामीले आर्थिक कानुनको नमुना कानुनहरू तर्जुमा गर्ने चरणमा छौँ।
अर्थ मन्त्रालयले गरेको प्रक्षेपण अनुसार प्रदेश र केन्द्रीय सरकारको संरचना निर्माण र सेवा सुविधामा 820 अर्ब रुपियाँ लाग्ने देखिन्छ। तर यो प्रक्षेपण अर्थ मन्त्रालयले केही विषयवस्तु र तथ्याङ्कलाई मात्रै आधार बनाई गरेको अनुमान हो। त्यसैले संघीय संरचना तयार पार्दा योभन्दा बढी वा कम बजेट लाग्न सक्छ। चालु आर्थिक वर्षमा सरकारले झण्डै 13 खर्ब बजेट सार्वजनिक गरेको थियो। सरकारले यो बजेट विनियोजनमा संघीय संरचना निर्माणका लागि 7 अर्ब 14 करोड रुपियाँ छुट्याएको छ।
अब प्रदेशको चाहिँ केन्द्रहरू तोकिएको लगत्तै प्रदेशका संयन्त्रहरू चाहिँ कार्यालयहरू स्थापना भएपछि हामीले प्रदेश सञ्चित कोषमा हामीले रकम पठाउने तयारीमा छौँ। त्यसको लागि चालु आर्थिक वर्षको बजेटमा 7 अरब 14 करोड चाहिँ विनियोजन भएको अवस्था छ। प्रदेश सरकारतर्फ भने प्रदेश प्रमुखको लागि पनि हामीले बजेटमै, चालु आर्थिक वर्षको बजेटमै विनियोजन गरेका छौँ, चालुतर्फ र पुँजीगततर्फ पनि। र त्यो पैसा हामी प्रदेशका संरचनाहरू खोल्दा बित्तिकै हामी पठाउने तयारीमा छौँ।
यो बजेट संघीय संरचना निर्माणमा पर्याप्त छैन। यसर्थ अबको बजेट स्वाभाविक रूपले ठूलो आकारको बनाउनु पर्नेछ। सरकारले तत्काललाई चालु आर्थिक वर्षमा विनियोजन गरेको बजेटबाटै अस्थायी रूपमा प्रदेश सरकारको आर्थिक व्यवस्थापन गर्ने रणनीति बनाएको छ। अर्थविदहरूका अनुसार संघीय बजेट झण्डै 15 देखि 20 खर्ब हाराहारीको बनाउनु पर्ने हुन्छ। तर यो परिमाणको बजेट बनाएर विनियोजन गर्न तत्काल नेपालको आफ्नै आर्थिक सामर्थ्य छैन। यो अवस्थामा वैदेशिक ऋणमा भर पर्नुपर्ने स्थिति आउन सक्ने अर्थविदको भनाइ छ। अर्थ मन्त्रालयले भने नेपालको प्रशासनिक सुधार गर्दै कर परिपालनमा कडाई गर्ने हो भने संघीयतामा पनि आर्थिक लक्ष्य हासिल गर्न सक्ने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।